हेलो एभ्रिवान, नमस्ते। माया मिनी भ्लगमा लङ टाइम चाहिँ मैले चाहिँ भिडियोहरू बनाएको थिइनँ साथीहरू। अनि मैले चाहिँ आज फेरि चाउमिनको रेसिपी, चाउमिन बनाएर खाएको छौँ हामी दुईजना साथीले चाहिँ। अनि यहाँ चाहिँ चाउमिन, क्याप्सिकम, ओनियन, क्याबेज, क्यारोट देख्न सक्नुहुन्छ, धनियाँ अलरेडी देख्न सक्नुहुन्छ, यी ससेज तारेर। अनि यो चाहिँ कुखुराको खुट्टा चाहिँ पुरै रोस्ट गरेका छौँ हामीले। यता अचारको रेसिपी पनि देख्न सक्नुहुन्छ। अनि अलरेडी तारी पनि सकेको छौँ। अनि हामीले यो थुक्पा चाहिँ ब्राउनबाट ल्याएछौँ। अनि देख्न सक्नुहुन्छ चाउमिन बनिसकेको छ। अब हामी खानालाई तयारीमा छौँ साथीहरू। हेर्नुहोस्, कुखुराको खुट्टा चाहिँ यस्तो देखिएको छ। सलादहरू पनि रेडी छ। अनि यो अचार चाहिँ यसमा आलस र टमाटर धनियाँको हो। एकदम मिठो भएको थियो। यो सबैभन्दा मिठो चाहिँ अचार नै भएको थियो। अनि चाउमिनमा मोमोको जस्तो अचार भएको थियो क्या। अनि धनियाँ लगाएर टक्क खाँदैछौँ हामी चाहिँ दुईजना। तर मेरो साथी चाहिँ भिडियोमा आउँदैन आज साथीहरू, म मात्रै आउनेछु भिडियोमा। अब हामी चाहिँ खानालाई रेडी भइसकेको छ, पाकेर रेडी भएको छ। अब यो प्लेटमा देख्नुहुन्छ, हेर्नु, लेग पिस, सलाद अनि चाउमिन, अचार राखेर हामी दुईजना चाहिँ खाँदैछौँ साथीहरू। हेर्नुहोस् हेर्नुहोस्, ओ my God, उहाँ एक प्लेट फुल छ हाम्रो, चेस भइसकेको छ। साथी चाहिँ ऊ चाहिँ भिडियोमा आउँदैन अरे, त्यही भएर जहिले पनि ऊ चाहिँ आउँदैन भिडियोमा त्यति धेरै। हेर्नु, चाउमिन पनि फुल प्लेट छ, सलाद, चाउमिन। अनि चाउमिन चाहिँ हामीले आज अलिकति डिफ्रेन्ट तरिकाको आँटाको नखाने भयो, आँटाको ल्याएको छौँ चाउमिन चाहिँ, मैदाको नखाने भनेर। यो चाहिँ कागती, कागती निचार्दा चाहिँ मेरो अनुहार धरै निचारिएछ, किनभने कागती भन्ने बित्तिकै मुखभरि पानी आउँछ नि त साथीहरू। Let's see कस्तो भएछ टेस्ट, त्यस पछाडि भन्नेछु तपाईँहरूलाई। तातो तातो छ, हेर्दै खाम खाम लाग्ने भएको छ। अनि तपाईँहरू पनि यसरी बनाएर खानुहोस्। अनि मैदाको चाउमिनभन्दा, थुक्पाभन्दा आँटाको चाउमिन खानुहोस्। एकदम मिठो भएको थियो क्या। अहिले यो भिडियो एडिटिङ गर्दै गर्दा पनि अझै खाम खाम भएको, ससेस त्यस्तै फ्राई गरेर। तपाईँहरू पनि दामी भएको थियो। अनि सायद बहिनीले पनि मिठो भएछ दिदी भन्दैछ। फेरि यो खुट्टा चाहिँ मैले कसरी बनाएको थिएँ भने, खुट्टालाई चाहिँ अन्डा सन्डा हालेर, बेसन सेसन हालेर, मसलाहरू मोलेर एकदम मजाले डिप फ्राई गरेको। दुईजनाको फेभरेट हो फेरि यो खुट्टा चाहिँ। मलाई चाहिँ मनपर्छ, तपाईँहरू को कसलाई मनपर्छ यो खुट्टा कमेन्ट गर्नुहोला। अनि साथीहरू यस्तो मिठो भयो, यस्तो मिठो भयो, धेरै पछि खाएको क्या मैले चाउमिन चाहिँ, किनभने अब मैदाको चिजहरू धेरै खानु स्वास्थ्यको लागि राम्रो पनि होइन भनेर, त्यही भएर। अनि आज अस्ति चाहिँ मार्केट जाँदाखेरि यस्तो हेरेको, आँटाको चाउमिन देखेर लिएको, तर त्यस्तो मिठो चाहिँ नहुँदो रहेछ, किनभने मैदाको र आँटामा अलिकति डिफ्रेन्स चाहिँ हुन्छ, तर पनि मिठो भएको थियो। अचारले चटनीले धेरै मिठो भएको थियो। अनि तपाईँहरूलाई ससेस कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। ससेस त्यस्तो हेल्दी चिज त होइन अब, तैपनि मलाई चाहिँ मनपर्छ। नेपालमा चाहिँ लास्टै महँगो हुँदो रहेछ ससेसहरू, यहाँ चाहिँ सस्तो त्यही ससेस हो विदेशतिर चाहिँ। तपाईँहरू कति खानुहुन्छ? म चाहिँ धेरै खाँदिनँ, कहिलेकाहीँ कहिलेकाहीँ खान्छु, किनभने यो चाहिँ रातो मासुको मात्रै हुन्छ, पाइल्सहरू हुने बढी चान्सेस हुन्छ भन्छ रातो मासुहरू खायो भने। त्यही भएर आफ्नो हेल्थको पनि केयर गर्नु पर्यो, त्यही भएर हामीले यसरी चाउमिन बनाएर खायौँ। तपाईँहरू पनि यसरी नै, हामी नेपालीलाई चाहिँ चाउमिन थुक्पा नभई नहुने मोमो, त्यो चाहिँ अब मैदाको चिजहरूभन्दा आँटाकोहरू बनाएर खानुहोस्। हेर्नु अचार कति धेरै, म अचार लभर, यति मिठो भएको थियो यो अचारले गर्दा अचार लाउँदै खाइदिइरहेको छु म चाहिँ। लास्टै अचारले नै मिठो भएको थियो। अनि मैदाको जस्तो टेस्टी चाहिँ नहुँदो रहेछ आँटाको, अनि त्यही भएर अचार लाउँदै खाइदिइरहेको छु, तर पनि मिठो भएको थियो, धेरै पछि खाएर होला। तपाईँहरू पनि यसरी नै मैदाको नखाएर आँटाको चाउमिन बनाएर खान सक्नुहुन्छ। मार्केटमा पनि पाउँदो रहेछ आँटाकै, ब्राउन आँटाहरूकै थुक्पाहरू पाउँदो रहेछ। अनि सलादहरू राखेर यसरी मजाले भेजिटेरियनहरू धेरै लाएर खाँदा, कहिलेकाहीँ सधैँ खानु राम्रो होइन, कहिलेकाहीँ खाँदा राम्रो हुन्छ साथीहरू। मैले चाहिँ धेरै पछि भिडियो बनाएको छु। मैले चाहिँ लास्टै खायो, लास्टै खायो यो चाहिँ साथीहरू। अनि तपाईँहरू पनि यसरी नै खान सक्नुहुनेछ बनाएर। लास्टै खाइदियो मैले, लास्टै। यसरी नै खानुहोस् तपाईँहरू पनि।
दुईजनाले चाहिँ आज छुट्टीको दिन सुत्दै बिहान उठ्दै ढिलो उठेको हुन्छौँ, त्यही पनि अनि र पनि धेरै टाइम लगाएर मेहनतले बनाएर खाएका छौँ। तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ साथीहरू, यसरी नै बनाएर खानुहोस्। मैले चाहिँ कति धेरै मिठो भएर मलाई चाहिँ भोक पनि लागेको थियो, बिहान पनि केही पनि खाएको थिएन नास्ताहरू, एकैचोटि चाउमिन नै खाने भनेर दुईजनाले बनाएर छिटो छिटो खायो। भोक मजाले लागेको थियो, त्यही भएर टन्नै खाइदियो साथीहरू। मैले चाहिँ खाना पनि यति खाइयो। मैले चाहिँ बहिनीलाई सलाद माग्दै खाँदैछु, सलादसँगै धेरै खाएको छु। बहिनीले चाहिँ धेरै खान सकेन, खै किन हो, ऊ अलिक बिमारी बिमारी पनि छ अनि खान सकिरहेको छैन। उसले के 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 कचुक कुचुक पनि खाइरहेको थियो, मैले चाहिँ केही नखाएको भएर टन्नै टन्नै मैले त टन्नै खाइदिएँ मजाले। मैले चाहिँ बहिनीको कुरालाई पनि एकदम इन्जोय लिँदै बहिनी पनि गफ गर्दै हामी दुईजना खाइरहेको थियौँ कि यति धेरै खायौँ, यति धेरै कुखुराको खुट्टा खाएर मुख नै पासिराखेको मेरो चाहिँ लास्टै नै। साथीहरू यस्तै हो, हप्तामा एक दिन छुट्टी हुन्छ अनि मजाले बनाएर साथीसँग इन्जोय गरेर खानुको मजा चाहिँ बेग्लै हुन्छ क्या। तपाईँहरू पनि यसरी नै मजाले बनाएर साथी साथी खानुहोस् मजाले है त। खुट्टा चाहिँ मुख पासिने गरी खायो साथीहरू। मैले चाहिँ हेर्नुहोस् एक प्लेट सिधाइसकेको छु, अर्को प्लेट फेरि खान लाग्छौँ साथीहरू। धेरै टाइममा खाएर होला लास्ट चाहिँ मिठो भएको। अनि यो चाहिँ ब्राउन ब्राउन छ क्या यो थुक्पा चाहिँ, त्यो पनि ठिकै छ, म मैदाले यस्तो असर गर्दैन भनेर पनि खाइयो मजाले नै, धेरै नै मजाले नै साथीहरू। अनि म चाहिँ थपी थपी खाने, बहिनी चाहिँ अलिक खान सकेन। हेर्नुहोस् हेर्दा पनि खाम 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 लाग्ने नै छ। अनि अचारले लास्टै मिठो भएको थियो अचारले। हेर्नुहोस् दुई प्लेट मैले चाहिँ सिधाइदिएको छ साथीहरू। तपाईँहरू पनि यसरी नै छुट्टीको दिन इन्जोय गर्न सक्नुहुन्छ है। हेर्नुहोस् एक कुखुराको ऊ चाहिँ खुट्टा चाहिँ कसलाई मनपर्छ, कति त घिनाउनुहुन्छ, तर मैले चाहिँ आफैले मजाले केलाएर काटेर बनाएर खायो भने चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। तर अरूले बनाइदिएको चाहिँ कसरी बनायो के बनायो भन्ने हुन्छ, अलिक कस्तो कस्तो लाग्छ। आफैले बनाएको चाहिँ एकदम मिठो लाग्छ। अनि कागती सागती लाएर हेर्नुहोस् है, सेकेन्ड प्लेट पनि फेरि मेरो खाने जमर्को चलिरहेछ। आजको मुकबाङ चाहिँ यसरी भयो, आजको छुट्टी चाहिँ यसरी नै बित्यो साथीहरू। तपाईँहरूको कसरी के गरेर बित्छ परदेशमा एक दिन छुट्टी भएर यसो रमाइलो कहिलेकाहीँ। योभन्दा अगाडि चाहिँ धेरै भिडियोहरू मैले हालेकै थिएन, 7-8 महिना भइसकेको थियो। अनि बिचमा म ग्याप हुनुको कारण चाहिँ हाम्रो बोजू खस्नुभयो। अनि त्यतिकै त्यतिकै मैले मासुहरू त्यति धेरै खाएको थिएन त्यतिकै, अनि ग्याप भएको थियो, भिडियोहरू बनाएको थिएन, अलिक उ भएको थियो। त्यही भएर साथीहरू म चाहिँ एकदम ससेस चाहिँ फेरि मलाई लास्टै मनपर्ने हो, यता खाँदैछु। अनि म चाहिँ काँक्रा सलाद त्यस्तैहरू खाइरहेको छु, भेजिटेरियनहरू सरीभरि, चाउमिन पनि सरीभरि खाइरहेको छु साथीहरू। कुखुराको खुट्टाले मेरो जिउरो पासेको छ लास्टै खाएर। अनि अरू कुरा त यस्तै हो साथीहरू, एकदम मिठो भएको थियो, धेरैमा खाएर होला। 2 महिना लगभग 2-3 घरदेखि आएदेखि मैले चाउमिनहरू खाएको थिएन। घरबाट आएको त 1 महिना भयो, घरमा पनि खासै त्यो बाहिरतिर हिँडेन, खासै चाउमिनहरू खाइएन। अनि त्यही भएर बहिनीले चाहिँ म खान सकेन, मलाई निन्द्रा लाग्यो भन्दै थियो। म बहिनीको कुरा पनि सुन्दै र पनि गम कि गम ननस्टप दिइरहेको थिएँ साथीहरू। मैले चाहिँ खाएको छ खाएको छ। यसरी नै आजको छुट्टी बित्यो। ल साथीहरू, तपाईँहरूको कसरी छुट्टी बिताउनुहुन्छ कमेन्ट गर्नुहोस्, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। मैले मेरो साथीहरू धेरै बढिसक्थ्यो, तर अहिले मैले छोडेर हो क्या। ल आजको भिडियो चाहिँ यति नै साथीहरू, र पनि खाइसकेनौँ है हामीले, हेर्नु एक कन्ती नै छ। ल आजको भिडियो चाहिँ यति नै साथीहरू, मैले चाहिँ 2 प्लेट सिधाइसकेँ। Bye bye.